ल हर्क साम्पाङ भन्दा अरू विकल्प कोही छ त? तपाईँसँग छ त्यस्तो नाम? छ? कोहीसँग छ? आम नागरिकसँग छ? कसैसँग छैन अहिले हेर्नुहोस्। हर्क साम्पाङ बेगर विकल्प को त? केन्द्रीय अध्यक्षका पनि केही कमी कमजोरी होला नि, उहाँ पनि अलिक धेरै पनि बोल्नुहुन्छ भन्ने चाहिँ आम नागरिकको गुनासो पनि छ होइन। अब यी सबै कुरालाई सच्याएर लिएर जानुपर्छ, एउटा परिपक्व पार्टी बनाउनुपर्छ भन्ने लाग्छ मलाई। यो देशको आम नागरिकको भाग्य र भविष्य कोर्ने गरेको पार्टी बन्नुपर्छ। त्यसको लागि आम नेपाली नागरिकले यो पार्टीलाई 2/3 बहुमत दिएर संसदमा पुर्याउनुपर्छ। यस्तो छ, अब हर्क साम्पाङ बेगर विकल्प को त होइन? हामीले हेरौँ नि त, ल यो चाहिँ देशमा हामी चाहिँ तपाईँ हामी हेर्न सक्छौँ। ल हर्क साम्पाङ भन्दा अरू विकल्प कोही छ त? तपाईँसँग छ त्यस्तो नाम? छ? कोहीसँग छ? आम नागरिकसँग छ? कसैसँग छैन अहिले हेर्नुहोस् होइन। त्यसो भएको हुँदा यो देशको माटो बुझेको, यो देशको संस्कृति बुझेको होइन, यो देशको प्रकृति बुझेको मान्छे कोही छ भने त्यो हर्क साम्पाङ हो। त्यसो भएको हुँदा आजसम्म कुनै पनि तपाईँको चाहिँ विदेशी एजेन्टसँग हामीले त स्पष्टसँग राखेको छ होइन। यो देशमा आइएनजीहरू सबैभन्दा घातक हुन्, आइएनजीहरू सबैभन्दा पहिला विस्थापित गर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो पार्टीको स्पष्ट धारणा छ। त्यसो भएको हुँदा सबै आम नागरिकलाई यो पार्टीमा समाहित हुन, गोलबद्ध हुनको लागि म अनुरोध गर्न चाहन्छु।
5 वर्षमै एक कार्यकालमै नेपाल कायापलट हुन्छ त्यसो भए हर्कजी आउनुभयो भने?
होइन, गर्नु पर्यो नि। हर्कजी आएर गर्नुहुन्छ, नभए त उहाँले चाहिँ म शरणार्थी बन्छु भनिसक्नुभयो त होइन। अब के छ त विकल्प? 5 वर्षमा हामी यो देशलाई एकचोटि कायपलट गरेर देखाउँछौँ। त्यसो भएको हुँदा आम नागरिकले पनि हामीलाई चाहिँ स्पष्ट बहुमतसहित हामीलाई पठाउनुपर्छ भन्ने लाग्छ।